भयो भने एम्बुलेन्सलाई कल गर्नु है। गेम खतम, पैसा हजम साथीहरू। साथीहरू नमस्ते, welcome to my another video. हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आज मेरो जन्मदिन भएर हो साथीहरू, एकदम धेरै thank you for my mama, thank you so much mummy. जन्मदिन भयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो, दुःख सुख सहेर होइन, मेरो लागि धेरै धेरै धन्यवाद मामु तपाईँलाई होइन। तपाईँलाई मेरो आयु लागोस्, मलाई जति दुःख गरेर संस्कार दिएर हुर्काउनु भयो मम्मी, तर त्यति मैले हजुरलाई गर्न सकेको छुइनँ। अब गर्नेछु भन्ने भगवान्सँग प्रार्थना गरेर होइन, आफूलाई आफूलाई दह्रो गरेर हजुरले दिनुभएको संस्कार होइन मम्मी, अनि दुःख गरेर मलाई यत्रो बनाउनु भयो नि त है, विदाउट फादर है। मैले तपाईँलाई केही पनि दिनु सकेको छैन, केही पनि गर्नु सकेको छैन हजुरको लागि मम्मी, तर हिम्मत हारेको छैन। अवश्य तपाईँको लागि कुनै दिन मेरो छोरीले मेरो लागि यो गर्यो भन्ने चाहिँ बनाउँछु होइन। दुःख नलिनु होला मम्मी, बिस्तारै अघि बढ्दैछ तपाईँको छोरी, एक न एक दिन माथि पुगेर पछाडिको मान्छेले फर्केर हेर्नेछन् के। साथीहरू म चाहिँ पेसिफिक हिँडेको होइन, तर बाहिरको मौसम देखेर मलाई यसो अन्डा ल्याएर रोडमा हालेको पनि छैया बाक्थ्यो होला होइन। बाहिरको मौसम एकदम धेरै तातिएको छ होइन साथीहरू। सुकुटी बनाएर काटेर सुकायो भने एकैछिनमा सुक्नेवाला घाम लागेको छ। हेर्नु होला मलेसियाको मौसम आज। साथीहरू अब चाहिँ म फाइनली पेसिफिक आइपुगेको छु। ल हेर्नुहोस् पेसिफिकको नजाराहरू सरर गरेर। साथीहरू यहाँबाट आँखा तेज भएको मान्छेहरूले ऊबाट केएफसी देख्नु भएको छ। नेपाल पुग्ने साथीहरूलाई कसलाई यो केएफसीको याद आउँछ कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँबाट सरर हरियो परियो जङ्गलहरूको हावा, पेसिफिकमा बस्दाहरूको रमाइलो नै अर्को थियो क्या साथीहरू। अहिले टाढा पुगेको छु, यहाँ आउनु पनि ग्राब गरेर आउनुपर्छ है। पहिला यहाँ हुँदा एकदम धेरै राम्रो थियो वातावरण, बस्ने वातावरण, साथीहरू हुनुहुन्थ्यो। अब त साथीहरू सकिनु भयो। साथीहरू होइन, म चाहिँ भ्लग गर्ने मान्छे हो नि त है, मलाई त एकदम आकाङ्क्षा, इच्छा आकाङ्क्षा छ क्या यो क्यामेरा किन्ने, तर अलिकति बजेटले नपुगेको अवस्था। म चाहिँ आज मेरो आजको लक, आफ्नो लक निकाल्ने, अब के गर्नु के भन्छ, लक ट्राई गर्ने कोसिस गर्दैछु। निस्कियोस् हे परमेश्वर, मेरो यो क्यामेरा निकालिदिइहाल। हेर त घिन्ताङ घिन्ताङ गरेर मलाई स्वागत गरेको। निस्क्यो त ल। साथीहरू यो किन भएन थाहा छ, मैले सानोमा गुच्चा खेल्दिनँ के, गुच्चा खेलेको भए मैले यसो निकाल्थेँ कि। गुच्चा खेल्ने बेला पढ्नु गएछु साथीहरू। कसले गुच्चा खेल्नु भएको छ आउनु है खेलाउनु निकाल्न। साथीहरू मेरो भाग्यले मलाई साथ दिएन, तपाईँहरूले सब्सक्राइब गरिदिनु, कतै युट्युबले साथ दिइहाल्छ कि मेरो यो क्यामेरा किन्ने सपना सपनै रह्यो साथीहरू। हजुरले सपोर्ट गर्नुभयो भने सपना बेपनीमा परिणत हुनेछ। राम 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 बाबा, पेसिफिकको नजारा के को सुनसान हो यो, के को खडेरी लागेको अवस्था है साथीहरू पेसिफिकमा। पहिला कति धेरै भिडभाड, यो अग्लो लिफ्टमा पनि कति धेरै मान्छे हुन्थ्यो, पुरै मान्छे। अहिले त हेर्नु न दोकानहरू बाहिर निस्केर ग्राहक हेरेर बसिरहेछन्। के भएको हो यो? नेपालमा मात्रै व्यापार व्यवसाय डुबे भनेको साथीहरू, विदेशमा पनि त्यस्तै भएको छ। नेपालमा बस्ने साथीहरू टेन्सन नलिनु होला, विदेशमा पनि व्यापार छैन, सबैजना बाहिर हेरेर बसेका। साथीहरू म चाहिँ फाइनली गेम खेल्ने ठाउँमा आइसकेको छु। अब चाहिँ म गाडी कुदाउन लागेको छु। मेरो हेर्नु राइडिङ कसरी गर्दो रहेछु मैले हेर्नु त, हेर्नु होला साथीहरू है। पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त। मार्छ पुलिस आयो क्या, पुलिस। ओ my God, मार्छ होला हौ। म सबैलाई ठोक्दै हिँड्ने हो। बाटो खाली गर, आयो तेरो सर, बाटो खाली गर भन्ने नि। ल म ठोकिँदै ठोकिँदै चलेको छु साथीहरू।
ठोकै ठोकेर गेम खतम, पैसा हजम साथीहरू। गेम सकिसक्यो होइन, पैसा पनि हजम भइसक्यो होइन। अब म हिँडेर जानु पर्यो साथीहरू, मैले ड्राइभिङ गरेर नखाने रहेछु है, म अब हिँडेर जाँदैछु। साथीहरू म चाहिँ अब यस्तो भोक लाग्यो होइन, अनि कागती पानी र यो खाम भनेर बसेको। खानु मन इच्छा आकाङ्क्षा चटपटे खानु मन थियो, के गर्नु चटपटे पाउँदैन। यो कागती पानीको हेर्नु यहाँ माथि यस्तो लेबल लगाइदिएको छ, 4 रुपियाँ अरे होइन, 4 रुपियाँ भनेको नेपालमा कति रुपियाँ दामी दामी मिठो छ। फाइनली साथीहरू म चाहिँ यस्तो पेस्ट्रीको राउन्ड लाउँदा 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 अब अगाडीको अवस्था ग्राफ गरेर बसेको अवस्था। अब रुम जान्छु। आजको दिन पनि रमाइलो बित्यो साथीहरू। साथीहरू अब चाहिँ म पेस्ट्रीबाट होइन, पेस्ट्रीलाई छोडेर आफ्नो होस्टेलतिर प्रस्थान गरिरहेको छु साथीहरू होइन। पेस्ट्रीक आएको मम्मीलाई अब नेपाल सामान कुरियर गरिदिउँ भने केही सामान किनिदिउँ भनेर आएको, तर मैले केही भेटिएन होइन। पेस्ट्रीक सुकिसकेको छ साथीहरू। अब हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ राम्रो सामान चाहिँ तपाईँले एक्सपेक्ट नगर्दा हुन्छ। पेस्ट्रीकमा पुरै मार्केट डाउन भइसकेको छैन, अब केही पनि। पहिला पो कति धेरै राम्रो राम्रो सामानहरू पाउँथ्यो, त्यही इच्छा आकाङ्क्षा लिएर म आइपुगेको थिएँ पेस्ट्रीक, तर केही पनि भेटाइनँ। दिनभरि करायो दक्षिणा हरायो जस्तै भएर अब म होस्टेलतिर जाँदैछु। थकाइ लाग्यो धेरै, तर केही पनि किनेर साथीहरू, आज दिन यतिकै बित्यो। साथीहरू म चाहिँ आफ्नो होस्टेलमा आइपुगिसकेँ है। गाडीमा 1 घन्टा जाम भएर होइन, तखतराम थाकेर आइपुगिसकेको छु। लास्टसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। साथसाथै मेरो भिडियो लाइक, सेयर र सब्सक्राइब अनि कपलिङ गर्न नबिर्सिनुहोला। सबैजनालाई आफ्नो ख्याल गर्नुहोला। Have a great day everyone, bye bye.